नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईहरूलाई न्युज जब नेपालको एक्सक्लुसिभ रिपोर्टमा। दर्शकबिनहरू, आज म राष्ट्रिय अनुसन्धान विभागमा खाली रहेको पदमा कहिलेसम्म नयाँ भर्ना खुल्छ भन्ने सम्बन्धी केही जानकारीहरू दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै इन्फर्मेटिभ भिडियोहरूका लागि हामीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। अब सुरु गरौँ आजको भिडियो। दर्शकबिनहरू, राष्ट्रिय अनुसन्धान विभागमा 2079 सालमा नयाँ भर्ना नखुलेका कारण 2080मा ठुलो मात्रामा नयाँ भर्ना खोल्ने तयारी भइरहेको छ। राष्ट्रिय अनुसन्धान विभागका अनुसार सहायक सूचकको नयाँ भर्ना 2080 सालको साउनमा खोल्ने तयारी भइरहेको छ भने अनुसन्धान अधिकृत र अनुसन्धान सहायकको नयाँ भर्ना 2080 सालको पुस अथवा माघमा खोल्ने तयारी भइरहेको छ। र दर्शकबिनहरू, सहायक सूचकको परीक्षा योजना 4 चरणमा हुनेछ। प्रथम चरणमा शारीरिक तन्दुरुस्ती परीक्षण हुनेछ भने द्वितीय चरणमा स्वास्थ्य परीक्षण हुनेछ र तृतीय चरणमा JIT हुनेछ, जनरल इन्टेलिजेन्स टेस्ट, र चौथो चरणमा अन्तर्वार्ता परीक्षा हुनेछ। सहायक सूचकको लागि पुरुषको उचाइ 60 इन्च वा सोभन्दा बढी हुनुपर्ने छ भने महिलाको हकमा 58 इन्च वा सोभन्दा बढी हुनुपर्नेछ। पुरुषको तौल 50 केजी वा सोभन्दा बढी हुनुपर्ने छ भने महिलाको हकमा 42 केजी वा सोभन्दा बढी हुनुपर्नेछ। र पुरुषको हकमा छाती नफुलाउँदा 30 इन्च र फुलाउँदा 32 इन्च हुनुपर्नेछ। महिलाको हकमा छाती पर्दैन। दर्शकबिनहरू, यो भिडियो तपाईहरूका लागि इन्फर्मेटिभ भएको छ भने हामीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला र यस भिडियोलाई सके जति सेयर पनि गरिदिनुहोला। धन्यवाद।